तुलसा कलेक्सन टिकटकको दुनियाँमा एकदमै ब्रान्डेड नेम, बिजनेसमा एकदमै माहिर मान्छे, एकदमै ट्यालेन्टेड, हरेक कुरा उनको बोल्ने शैलीदेखि लिएर कामहरू एकदमै तारिफ गर्न लायकको छ। तर उनी बेला बेलामा विवादमा तानिरहन्छन्। कहिलेकाहीँ मोनिकासँग हुन्छ उनको लफडा, कहिले आफ्नै आफन्ती परिवारजनसँग हुन्छ, कहिले चाहिँ आफैले जहाँबाट काम सिक्नु भएको हो, एउटा गुरु मान्ने मान्छे, जहाँ हामीले काम सिक्छौँ, जसबाट हामीले केही ज्ञान प्राप्त गर्छौँ भने हामीले उसलाई चाहिँ गुरु मान्दछौँ भने उनले उहाँसँग पनि झगडा गर्नुभयो। सायद झगडा नपरेको भने कसैसँग पनि छैन, किनकि उनी मनको सफा मान्छे, उनलाई केही नराम्रो भइरहेको छ भने बोलिहाल्नु पर्ने, केही राम्रो भइरहेको छ भने पनि बोलिहाल्नु पर्ने मान्छे। यस्तो मान्छे सबैको नजरमा हुन्छ, हजुरहरूलाई थाहै छ। अनि त्यसपछि कुनै कुराको मन परेको छैन भने पनि बोल्छिन्, मन पर्यो भने पनि बोल्दछिन् भने त्यो मान्छे टार्गेट हुन्छ। अब उनका खुट्टा तान्ने त धेरै छन्, उनको विपक्षी पनि छन्, पक्षधारी पनि छन्, फेरि कुरौटे पनि छन्। दुई मत नै छैन। कुरा काट्ने मान्छेको त घुइँचो, यताका कुरा उता, उताका कुरा उता गर्ने मान्छेलाई के रमाइलो हुँदो हो है। उनीहरूले चाहिँ आफ्नो एउटा म यस्तो हुँ भनेर आफ्नो परिचय दिइरहेका हुन्छन्। यता कमेन्ट गर्ने, उता कमेन्ट गर्ने, एकदमै त्यो लडाउन खोज्ने, झगडामा चाहिँ इन्जोय गर्ने होइन, ए रमाइलो छ भन्ने। टिकटकको दुनियाँमा यस्तो लफडा, यस्तो लफडा। म त धेरै ग्याप पछि गएको होइन, अहिले पनि चलिरहेको छ उनको। सो यसो गरिरहँदाखेरि एउटा बच्चा बच्चीमा असर पनि पर्दछ भन्न चाहन्छु। एज अ उनी पनि मम हुन् र म सिङ्गल मदर, सिङ्गल मदर मैले धेरै काम गरेँ भनेर आफ्नो तपाईँ नभन्दै म पाइ गर्नु पनि राम्रो होइन। धेरैले त्यसो गरिरहेका छन्, उनलाई मात्र मैले फोकस गरेर भनेको होइन। सिङ्गल मम भए पनि उति नै दुःख हुन्छ हेर्नुहोस्, अलिकति जिम्मेवारी बढी थपिएला, बाउले गर्नुपर्ने कर्तव्य पनि उनले आफूले निभाउनुपर्छ भने यहाँ बाउ हुनेको श्रीमान हुने महिलालाई पनि आफ्नो बालबच्चा हुर्काउन चाहिँ एकदमै स्ट्रङ नै हुनुपर्छ। जति उनले आफूलाई ठान्दछिन् त्यसरी नै स्ट्रङ भएरै हुर्काउने हो, जसको लाइक श्रीमान साथमा हुँदाहुँदै पनि है। श्रीमान साथमा नहुनेले चाहिँ अलिकति बढी गर्नुपर्छ भने श्रीमान साथमा हुने मान्छेको चाहिँ अलिकति सहज हुन्छ, किनभने कामलाई बाँडफाँड गरियो नि त त्यहाँनिरमा। आफूले नसकेको श्रीमानले गर्छन्, श्रीमानले नसकेको श्रीमतीले गर्छन् र छोराछोरीले पनि दुइटैको माया पाउँदाखेरि त्यही वातावरणमा हुर्किरहेका हुन्छन् भने सिङ्गल ममलाई अलिकति डिफिकल्ट चाहिँ हुन्छ, हामीले मानेको कुरा है। तर म सिङ्गल मदर हो, सबै कुरा मेरै राम्रो हुनुपर्छ, म नै राम्री हो, मैले नै धेरै कुराको संस्कार आफ्नो छोराछोरीलाई दिएको छु, म भन्दा बाहेक अगाडि कोही पनि छैन भन्ने अहमता चाहिँ हुनु राम्रो होइन है। जुनसुकै व्यक्तिमा, एउटा तुलसामा मात्र होइन, मेनुका हो कि अनुका, मेनुका कहाँ पोखराको एउटा एकजना त्यो बहिनी पनि हुनुहुन्छ, धेरैजना हुनुहुन्छ त्यस्तो सिङ्गल मदर होइन। शान्त वातावरणमा बस्नुहोस् न, तपाईँको बिजनेस त बिजनेससँग सम्बन्धित कुराहरू गर्नुहोस्। फाल्तुमा तपाईँले नाम र दाम कमाइसकेका मान्छे झिना मसिना साना भो अस्ति भर्खरै उम्रेका 15-16 वर्षको छोरी मान्छेले पनि तपाईँलाई त भनेर गाली गरिरहेको छ भने त्यसका पछाडि नलाग्ने। तपाईँ एउटा ब्रान्डेड मान्छे हो, नो डाउट होइन। त्यही भएर अब टिकटकमा मैले लफडा परेको देखेँ, एउटा सानो आफूभन्दा सानो उमेरकाले त तुलसा यस्ती त्यस्ती, तेरो ब्याकग्राउन्ड हामीले नजानेको हो र होइन, नबुझेको हो र, त कस्ती खालकी मान्छे होस्, तेरो चरित्र के हो, त कसरी अगाडि बढेकी होस् भनेर यसरी आफूभन्दा सानो मान्छेले गाली गलौज गरिरहेछ भने उसलाई ब्लक गर्ने, उसका कुरै नसुन्ने। बुझ्नुभयो नि? साइलेन्ट is the के भन्छ इङ्ग्लिसमा कहावत थाहा छ होला। त्यही भएर त्यस्ताका मुख नलागेर आफू अगाडि बढ्नुहोस् भन्न चाहन्छु म त तुलसा कलेक्सनलाई, किनभने उनी एउटा स्ट्रङ महिला हुन्। उनले गरेको कामलाई अप्रिसिएट गरेर चाहिँ मान्छे धेरै दिदीबहिनीहरूलाई काम पनि दिलाएकी छन् भने अर्को कुरा यसरी अगाडि बढ्नुपर्छ है भनेर मैले उनको इन्टरभ्यू पनि हेरेको थिएँ। सङ्घर्ष गर्दाखेरि कहिले पनि पछाडि हट्नु हुँदैन, कहिले पनि आफ्नो आत्मबल मनोबललाई कम गर्नु हुँदैन। श्रीमान नभएर के भयो त, म छु त, मेरो चार हात खुट्टा छन् नि त, भनेर यसरी अगाडि बढ्नुपर्छ भनेर उनको जुन भनाइहरू थियो त्यो सुन्दाखेरि पक्कै न पक्कै कतै आफू डिप्रेसनमा पुगेका, श्रीमानबाट टाढा भएका, म एक्लैले केही गर्न सक्दैन भन्ने महिलाहरूलाई पनि जागरुक गराउँछ क्या। हो, त्यस्तो मान्छेले अनि सानसाना मान्छेहरूको पछाडि लाग्ने हो त? म चाहिँ यहाँबाट त्यो सन्देश दिन चाहन्छु। अनि अर्को कुरा, हाम्रो मिना गजुरेल कि समथिङ के नाम लिएँ मैले, सरी। अब उनको विषयमा नाना भाती तछाड मछाड गरेछन् टिकटकमा। एउटाले मिना ढकालको बारेमा, लाइक गजुरेल, सरी है, ढकाल गजुरेल के हो म बिर्सेँ है, मिनाको बारेमा पक्षबाट बोल्दैछन् भने अर्कोले विपक्षबाट के ऊ नराम्री हो भन्दैछ, कसैले राम्री भन्दैछन्, एक आपसमा लडेका छन्। मिनालाई बालै मतलब छैन, आफ्नो पुन्टेसँग इन्जोय गरिरहेछ लाइभमा। अस्ति लाइभमा देखाएको थिएँ कि पुन्टेको लागि एउटा म जस्तै छोरी जन्माउनु पर्नेछ भनेर ज्योतिष बालाई चाहिँ उनले चिना हेराइरहेकी थिइन् लाइभमै। उनले त्यसरी इन्जोय गरिरहेछ, उनको पक्ष विपक्ष लिएर लडिरहनु आवश्यकता छ त? त्यत्तिकै आफ्नो किन भेल्यु घटाउने? त्यही भएर हेर्नुहोस्, हाम्रो मिनाजीलाई मतलबै छैन, उनले आफ्नो पाउनुपर्ने राजकुमार पाइसकेकी छन्, उनी आफ्नो दुनियाँमा रमाइरहेकी छन् होइन। उनको पुन्टे बेला बेलामा प्रोटिन कार्बोहाइड्रेट समथिङ किस गरेर दिइरहेछन्, साथमै छन् उनीहरू, विवाह गर्ने पक्षमा छन्, विदेश जाने, आफू सेटल हुने, बालबच्चा हुर्काउने, कति वर्षको उमेरमा उनले छोरी पाउने निर्णय, उनीहरूको त्यस्तो प्लानिङ भइरहेछ। तपाईँहरू झगडा गरेर के पाउनुहुन्छ? सो त्यस कारणले अर्काको बारेमा बोल्नुभन्दा चुप लाएर हिँड्नु बेस हुन्छ। सो यस, स्पेसली चाहिँ मैले तुलसालाई भन्न चाहन्छु। तुलसा, तिमी भनौँ मभन्दा कान्छी हुनसक्छ तुलसा होइन, तिमी आफ्नो बाटोमा धेरै अगाडि बढिसकेका मान्छे हो क्या, तिम्रो लेभलमा पुग्न नि यहाँ धेरैले धेरै सङ्घर्ष गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि यो साना मान्छेको मुखमै नलाग्ने, प्रतिक्रियै नदिने, ढुक्क बस्ने, आफ्नो व्यापार बिजनेस गर्ने, आफूले जे काम गरिरहेको छ सो गर्नुहोस्, हामीलाई पनि शिक्षा मिल्नेछ। So yes, good luck Tulsa and bye guys, thanks for watching this video guys, and like, comment, share, subscribe गर्न चाहिँ नबिर्सिनु होला है। धन्यवाद।